बिचरालाई यसको डेरी।
मेरो जुम गरेर होला कि।
आएर ल अहिले। ए, उयोलाई।
नमस्ते। सेवा, नमस्ते। तिमीलाई welcome, welcome. ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कसँगले अब चाहिँ मैले मोरङ जिल्लाबाट माथिल्लो भेगको चुलाचुली गाउँपालिका पर्दो रहेछ, त्यो ठाउँमा प्रवेश गर्न आँटिसकेको छु। अनि ठ्याक्कै यो चाहिँ मोरङ मिग्लाजुङ टाँडीको वडा नम्बर 2 साखरे भन्ने ठाउँमा छु। अनि यो यहाँ पछाडि देखिरहनु भएको साखरे खोला हो। अनि त्यहाँबाट चाहिँ म माथि जाँदैछु, हामी जाँदैछौँ इलाम चुली, तपाईँहरूलाई थाहा भइसकेको छ है। जे होस् रमाइलो हुनेछ आज यो चिसो चिसो मौसममा। हामी तिनजना जाँदैछौँ, एउटा बहिनी अनि मगर्नी डल्ली, म चाहिँ जाँदैछौँ खुसीका साथ है। माथिल्लो अब त्यो माथि देखिरहनु भएको डाँडापाखा चाहिँ कसरी पार गर्ने होला जस्तो लागिरहेको छ। त्यही पनि केही छैन है, हामी जानेछौँ बिस्तारै उकाली ओह्राली गर्दै है। ओके साथीहरू, स्टे ट्युन। अहिले चाहिँ खोलामा आइसकेको छु म, अनि दुईजना चाहिँ अगाडि गइसकेको छ, मलाई कराइरहेको छ। सानो बहिनीले पनि छिटो आउनु नि भन्दैछ क्या जङ्गिएर, त्यही पनि म गइरहेको छु। त्यही भएर चाहिँ म छिटो छिटो जाँदैछु। अनि बबाल रहेछ यहाँको बाटो चाहिँ पैदल ट्राभलिङको लागि, खासै उकालो पनि छैन रहेछ, बाटो चाहिँ दामी सरर जाने रहेछ, ट्र्याक बबाल रहेछ है साथी। यहाँबाट उकालो दामी रहेछ है बाटो चाहिँ साथी। जे होस् यहाँको संरचनाहरू चाहिँ दामी दामी नयाँ नयाँ बनेको रहेछ। भर्खरै ठुलो ट्र्याक है, यता साइडमा खोला, यहाँ पर जेसिबी के आइरहेको छ, भयो भने त जेसिबीमा चढेर आएको हुन्छ। जेसिबी आइरहेको छ साथी, भयो भने जेसिबीको बकेटमा चढेर जाने हो जाठालाई। कति रुपियाँ केजी हो?
केजीको कति? 120 रुपियाँ केजी? भनेपछि आधी केजीको 60 होइन?
120को 60।
60 रुपियाँको लैजाउँ आधी केजी ल।
आधी केजी भुजा खानु।
ओ, दामी।
पक्रेको पक्रेको।
हेरौँ, हामी पक्रेको। पैसा लाग्दैन यो। दोकान छ है त्यहाँ त्यो। ए होइन, छैन, ऊ माथि। ए, रम पाउनु त्यो होइन। पिरो हाल्छ, पिरो हाल्छ।
करेन्ट चाहिँ ल।
बेसी भएन? यत्रो। पैसा पाइन्छ कि छैन? तल पनि त्यस्तै होला। ले मैले चाल्छु पैसा। बिराज दाइ गिफ्ट।
भरे झर्छ झर्छ। साइडमा लाउँ न यस्तो सानोमा चाहिँ।
अर्को पनि दिएको त कोसिस दादाले।
Hello guys, welcome welcome my back to my YouTube channel. अनि आज पनि तपाईहरुलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अनि सदा चाहिँ तपाईहरु अस्तव्यस्त आराम कुशलै हुनुहुन्छ भन्ने आशाका साथ फेरि पनि तपाईहरुकै लागि इन्टरटेनमेन्ट गराउनका लागि फेरि पनि नयाँ भिडियो स्टार्ट गरिसकेको छु। सबैजनाले कृपया तपाईहरुले अन्तिमसम्म भिडियो हेरिदिनु होला। अनि मलाई तपाईहरुले चिन्नु भएको छैन भने मेरो नयाँ साथीहरूले चाहिँ तपाईहरुले मलाई डेली भ्लग गर्ने एउटा चेतन राई भनेर चाहिँ चिन्नु होला। र मेरो नाम चाहिँ रहेको छ चेतन राई है साथीहरू। अनि मेरो पुरानो साथीहरूले त अलरेडी चिनिराख्नु नै भएको छ र को को आज पनि जोइन भइदिनु भएको छ मेरो च्यानलमा, तपाईहरुलाई सम्पूर्णलाई स्वागत छ र एकमुष्ट सबैजनालाई है साथीहरू। अनि अहिले चाहिँ आज चाहिँ विशेष गरी आज नयाँ खालको भिडियो रहनेछ र अहिले चाहिँ म ठिक्क छु चुली पोखरी इलाम कि मोरङ जिल्लामा पर्छ यो, सायद मलाई खासै थाहा भएन, म कन्फ्युज भएँ। भरे गएर म हेर्न सक्नेछु म्याप फुदी है। अनि अहिले हामी आएको छौँ चुली पोखरीमा। अनि हामी यहाँ छौँ डल्ली मगर ट्याक्सी अनि एउटा सुप्रिया बहिनी अनि म आएको छौँ, तिनजना आयौँ है। अनि जेसिबीबाट आयौँ यहाँसम्म चाहिँ। सो त्यो ल्याइदिनु हुने जेसिबी ड्राइभर दाइलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो। हाम्रो पैदल यात्रा रहेको थियो, धेरैभन्दा धेरै गाह्रो हुन्थ्यो क्या हामी हिँड्न परेको भए चाहिँ। हामीलाई लगभग हामी तल मिक्लाजुङ वडा नम्बर 2 तिलकेनी टाँडीबाट चाहिँ आएको हो हामी, साखरे भन्ने ठाउँबाट। त्यहाँबाट सिधै माथि लगभग हामीलाई 2.5 घन्टा 3 घन्टा चाहिँ अभियसली लाग्थ्यो। सो जेसिबी ड्राइभर दाइले ल्याइदिनु भयो, धेरैभन्दा धेरै खुसी लाग्यो अनि उहाँलाई धन्यवाद। अब हामी जान्छौँ है। यहाँ तल रहेछ चुली पोखरी। मेरो चाहिँ फर्स्ट टाइम हो यो चुली पोखरी क्षेत्र। यहाँ माथिबाट आउनुहुन्छ सबैजना। बाटो यो मेन बाटो रहेछ। यो रोड चाहिँ यस्तरी घुमेर तल झर्छ अनि पारी देख्न सक्नुहुनेछ इलाम जिल्लाको डाँडापाखाहरू। पारी त इलाम जिल्ला नै हो, चुलाचुली गाउँपालिका के पर्छ नि सायद है। ल साथीहरू, हाम्रो झोला पनि यस्तो भएको छ। यहाँ चाहिँ थोरै हाम्रो खाजा पानी, हाम्रो भुजा चिउराहरू छ यहाँनिर है साथी। अब म जान्छु, तपाईँहरूलाई मगर्नी ट्याक्सी अनि सुप्रिया बहिनीलाई पनि देखाउँछु यहाँनिर बाटो। अनि तपाईँहरूलाई कतिको अनि तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्न कतिको रुचाउनु पनि हुन्छ त्यो भनिदिनु होला कमेन्ट बक्समा। र नयाँ साथीहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ भनिदिनु होला है।
तपाईँहरूले डेली मेरो भिडियो चाहिँ हेरिदिनु ल, डेली भिडियो हेर्दै जानुहोस्। म पनि डेली कन्टेन्ट ल्याउने कोसिस गरि नै राख्नेछु। Village life of local content creator हो। मैले चाहिँ ल्याउने कन्टेन्टहरू चाहिँ यो गाउँले जिन्दगीको हरेक हरेक भिडियोहरू चाहिँ म प्रस्तुत गरिराख्ने छु। अलिक यहाँ चाहिँ चिसो चिसो हुँदैछ, यहाँको मौसम चाहिँ अलिक चिसो रहेछ, ठन्डी चिसो हावापानी। वाउ, तल हेर्नु त ऊ पोखरी। फाइनली साथीहरू, मैले देखेँ चुली पोखरी। तपाईँहरूलाई पनि म देखाऊँ, तपाईँहरूलाई पनि म देखाऊँ त है। तपाईँहरूले हेर्न सक्नुहुनेछ चुली पोखरी। वाउ, क्या सुन्दर है। एकान्त ठाउँमा निलो पोखरी अनि साथमा चिसो हावा है। तपाईँहरू पनि आउन सक्नुहुनेछ। मोरङ जिल्लाको उत्तरी भेगमा रहेको मिक्लाजुङदेखि मिक्लाजुङ वडा नम्बर 2 टाढीदेखि अलिक माथिल्लो साइडतिरै पर्छ। म तपाईँहरूलाई कसरी बुझाउँ है, तपाईँहरूले पनि म्याप हेरेर लोकेसन हेरेर चाहिँ आउन सक्नुहुनेछ यो ठाउँ। वाह, हेर्नु त। हेलो साथीहरू, पछाडि छ ब्याक। हेलो साथीहरू, हामी आइसकेको छौँ चुली पोखरीमा। अनि ब्याक साइडमा हुनुहुन्छ, यता हुनुहुन्छ, लेफ्ट साइडमा हुनुहुन्छ मर्नी डल्ली ट्याक्सी सज्जा मगर। अनि राइट साइडमा, राइट ह्यान्ड साइडमा हुनुहुन्छ धोन्द्री मगर्नी सुप्रिया मगर। अनि अब चाहिँ हामी यो चुली पोखरीमा आइसकेपछि चाहिँ
अब न सबै यहाँ खानु
रमाइलो गर्नुपर्ने हुन्छ र हामीलाई रमाइलो फिल पनि भइरहेको छ। लगभग हामी दुई दिन अगाडि चाहिँ म एक्सिडेन्टमा परेको थिएँ मधुमल्ला बजारमा है। त्यही पनि मेरो फ्र्याक्चर खुट्टा भए पनि आएको छु। अनि आजको दिनमा रमाइलो गर्ने हो अनि जाने हो हामी। अब हामी गाउँ छौँ, राई माइलाले गाउँ छोडिदिए।
चस्मा लगा।
राई माइलाले गाउँ छोड्यो रे,
आया
बाटो छेकिदेऊ न,
पोख्यो होला हेर।
कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाट राखिदेऊ न, हे पर्ख भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे,
राई
राई माइलाले गाउँ छोड्यो रे।
ए गोबर त यहाँ पऱ्यो।
धोन्द्रीले अहिले मेरो यो ज्याकेट नि चोरेर लगाएको छ।
मेरो लागो सुरुमा।
मैले अघि लगाइरहेको, उसले जाडो भयो अरे अनि दिएको उसलाई, धोन्द्रीलाई।
म त अघिदेखि हजुर दाइ, यो छ नि यो बाटो, त्यसले उता लाने होइन। उसको मम्मी रहेछ यो। ओइ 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 ओइ,
केही गर्दैन के?
तर त्यसो गर्नु हुँदैन। टोमी टोमी बिचरालाई यसको डेरी रहेछ। मेरो उयोलाई देऊ न, आइज
देऊ।
आइज ल आइज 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 उठे उठे आइज कुटु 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 आइज।
खान्छ भुजाले।
गीत नआएर यहाँ रे। जुम गरेर होला कि
मलाई पर्ला नै मन
खाएर होला अहिले। पैसा लगाएको हो त्यसरी फ्याल्नु नि। अनि
सारा यो सहर गल्ली गल्लीमा जिस्काउँछन् साह्रै नि मलाई। उसको एक झलक मुस्कान
अब न हामी बोल्नुपर्छ नि त।
खाजा खाए। नमस्कार।
सेवा नमस्ते, तिमीलाई welcome welcome. अब के चढाउने?
पैसा पो चढाउनुपर्छ अरे। चढाउँछु दिन्छ।
होइन
छ त्यो
छैन, पैसा चढाउनु पर्दैन, ढोको सकियो।
आइज
त्यहाँ कसले चढाएको छ? कहाँ गएको?
त्यहाँ मामा घर।
फोटो नखिच्नु,
अनि के फोटो खिच्दैन, भिडियो मात्रै। किन कस्तो खालको चकचकी यो त।
देउताको चलाइन्छ।
होइन नि, हेरेको मान्छे आइरहेछ।
लु पोस्ट देऊ।
भिडियो बनाइरहेको छ, पोस्ट दियो भन्नुहुन्छ हौ न।
कहाँ भिडियो बनाएको छ हौ?
ए फोटो खिच्नु न, म त छ धोइछु। खै यो ज्याकेट धुनु भिड ल्याइदियो होइन। लगाइदिनु न।
हेलो साथीहरू, पछाडि देखिरहनु भएको ब्याकग्राउन्डको पोखरी चाहिँ चुली पोखरी हो, तपाईँहरूले चिनिसक्नुभयो है। अनि तपाईँहरूलाई अघि मैले देखाइ पनि सकेको छु। अनि अहिले चाहिँ हामी फर्किँदैछौँ। अब खाजासाजा खाएर भुजाएको थियो खाजा हाम्रो है। हामी सस्तै मूल्यमा आइयो यहाँ, सस्तै मूल्य पैसा, सस्तै खुद्रा पैसाको खाजा पनि खाइयो। अनि फर्क्यौँ हामी। अब यहाँ तल देख्न सक्नुहुनेछ एकदम चिसो हावापानी र सुन्दर एउटा घनघार जङ्गलमा रहेको एक्लो ठाउँमा बब्बाल ठाउँ है।
अनि अगाडि छ धोन्द्री मगर, सुप्रिया मगर। हेलो धोन्द्री, हेलो धोन्द्री, अनुभव कस्तो रह्यो? उसलाई फोटो
फोटो खिचेको मन परेन।
फोटो खिचिदिनै आएन अरे मलाई।
ए झन् लडे।
साथी, धोन्द्रीलाई भने यस्तो फोटो खिचिदिनु मैले सकिनँ अरे। के गरौँ, झुन्डेर मरौँ कि जस्तो लागेको थियो मलाई, झुन्डेर मरौँ कि जस्तो लागेको थियो। धोन्द्रीकोमा भन्दा मेरोमै राम्रो छ।
मेरोमा। अब।